होइन, अझै टाइम लाग्छ नि, बहसै सुरु भएको छैन त हाम्रो।
आज चाहिँ के के भयो त नि अदालतभित्र?
आज केही भएको छैन, बहस जाहेरवाला र प्रतिवादीको सिद्धियो। ए सरी, जाहेरवाला र कसको बहस सिद्धियो? सरकारी वकिल र जाहेरवालाको सकियो, अब प्रतिवादीको सुरु हुन्छ, अरू केही भएको छैन।
हाम्रो तर्फको बहस
प्रतिवादीका तर्फबाट भोलिदेखि हुन्छ।
रवि लामिछाने लगायतको बहस भोलिबाट सुरु हुन्छ।
हजुर, जस्तो आज कतिजना वकिलले चाहिँ बहस गर्नुभयो?
खोइ अब 5-7 जनाले गरे, त्यो सबै
अब अहिले चाहिँ समाचार सामाजिक सञ्जालमा आएको छ नि, जुन यो जुन समाचारमा चाहिँ आइरहेको छ, प्रमाण छ प्रमाण छ भनेर जुन सांसदले
त्यो विषय हामीले केही बोल्दैनौँ। बहस गर्ने वकिलले अब मिडियामा आएर त्यो इजलासमा बोल्ने विषय
त्यसरी बोल्न पाइन्छ त एउटा संसद जस्तो मान्छे?
होइन, अरूले कसले बोल्यो सँग नजाउँ होइन। हामी भने इजलासमा बहस गर्ने कानुन व्यवसायी भएकाले इजलासभित्रका कुरा केही पनि बोल्दैनौँ हामी।
रवि लामिछानेको बहस चाहिँ पक्षका वकिलको बहस कहिलेदेखि सुरु हुन्छ? आज के कसो भयो, सहकारीको के कस्तो भयो, भित्र हुनुहुन्थ्यो, के सुन्नुभयो?
अब आज चाहिँ जाहेरीवालाको चाहिँ आज तपाईँको चाहिँ बहस सकिएको छ, आज सकिएको छ, सक्ने भन्ने कुरा आएको थियो र सकियो पनि। अब भोलिबाट चाहिँ तपाईँको चाहिँ प्रतिवादी एक नम्बरको चाहिँ हाम्रो छविलाल जोशीको चाहिँ अब भोलिबाट चाहिँ सुरु हुन्छ।
जस्तो अब रवि लामिछानेका वकिलहरूको चाहिँ पालो कहिले आउला भन्ने छ क्या?
अब त्यसमा चाहिँ अहिले ठ्याक्क भोलि नै आउला अथवा पर्सि आउला भन्न सकिँदैन होइन, किनभने अब एक नम्बरमा चाहिँ प्रतिवादी हाम्रो छविलाल जोशी हुनुहुन्छ होइन, उहाँको अब लयरहरू हुनुहुन्छ, उहाँको लयरहरूको अब त्यो कति लम्बिन्छ भन्ने कुरा चाहिँ अहिले मैले एक्ज्याक्ट चाहिँ भन्न मिलेन।
जस्तो के छ, तपाईँहरू त लामो समयदेखि राजनीतिक प्रतिशोध भन्दै हुनुहुन्थ्यो, तपाईँहरूका सभापतिको अहिले सांसद पद पनि छैन, निलम्बन गरिदिइसकेको छ, तपाईँहरूले पनि कार्यवाहक सभापति अर्को तोक्नु भएको छ, यो बिचमा के छ, अब कसरी अगाडि बढ्दैछ रासोपा चाहिँ?
होइन, रासोपा त तपाईँको आफ्नो एउटा लयमा, आफ्नो एउटा सुरमा, आफ्नो एउटा चाहिँ तपाईँको चाहिँ जुन पार्टीगत क्रियाकलापहरू गर्नुपर्ने हुन्छ, ती क्रियाकलापलाई ती जिम्मेवारीहरू बोकेर रासोपाका सम्पूर्ण चाहिँ पदाधिकारी अथवा जिल्ला जति पनि जुन छन् आफ्ना तहबाट चाहिँ अगाडि बढिरहनु भएको छ, त्यसमा त कुनै दुई मतै छैन, त्यो त बढेकै छ। बाँकी भनेको तपाईँको अब यो कानुनी प्रक्रियाहरू, यो तपाईँको चाहिँ न्यायका प्रक्रियाहरू यताबाट बढिरहेका छन्।
जस्तो तपाईँहरूले हाम्रो चाहिँ सभापतिलाई संसद सचिवालयले छिटो गर्यो, हतार गर्यो, राजनीतिक प्रतिशोध देखायो भन्दै गर्दा के छ, अदालत जाने कुरा थियो, कहाँबाट रोकिनु भयो?
होइन, त्यसमा चाहिँ अब अहिले तपाईँको चाहिँ संसदीय सचिवालयबाट तपाईँको जुन किसिमको चाहिँ निलम्बन एउटा भएको छ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ अहिले यसलाई ठिक छ, यसलाई हतार नगरौँ, केही छैन। उहाँहरूले यसको कानुनी प्रक्रिया पहिला अब दाइको यहाँ हुँदैछ होइन, दाइको मोटामोटी अब सम्भवतः यो आउने आइतबार सोमबारसम्म अथवा चाहिँ तपाईँको अर्को चाहिँ 5-7 दिन थपेर आउने बुधबारसम्म सम्भवतः यो टुङ्गिन्छ। त्यसपछि भनेका चाहिँ तपाईँको चाहिँ हामी अरू प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाउँछौँ।
म चाहिँ राममाया बस्ताकोटी।
हजुर, कहाँबाट आउनुभयो तपाईँ?
म पोखरा 17 नम्बर वडाबाट।
हजुर, यो कास्की जिल्ला अदालत अगाडि हुनुहुन्छ, खास के काम हो तपाईँको?
कास्की जिल्ला अदालत अगाडि छु। खास काम के हो भन्दाखेरि मान्य रवि लामिछानेज्यूलाई कार्तिकको 2 गतेबाट हिरासत गरिएको छ। त्यो जगजाहेरै छ, मैले भन्नै पर्दैन। दुई तिहाईको सरकारले अनाहकमा बिना तथ्य बिना प्रमाण राष्ट्रिय स्वतन्त्र पार्टीलाई मुनामा नै निमट्नको लागि गरिएको यो राजनीतिक प्रतिशोध भइरहेको छ। यस विषयमा हामी सबैलाई बच्चादेखि वृद्धसम्म जगजाहेरै छ भन्नै पर्दैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारका विरुद्धमा आवाज उठाएको छ। त्यस कारणले गर्दाखेरि मान्य रवि लामिछानेज्यू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई मुनामै निमट्न खोजेको, यो पार्टीलाई मुना दुई पाते नहुँदै निमट्ने चाहिँ प्रपञ्च रचेको।
हजुर,
त्यसकै लागि अब हामी यो त्यसकै लागि निरन्तर हामी चाहिँ उहाँको निगरानीमा छौँ डे वानबाट नै।
यो के राजनीतिक प्रतिशोध नै हो त? यो राजनीतिक प्रतिशोध हो?
तपाईँलाई लाग्दैन राजनीतिक प्रतिशोध हो भनेर माननीय प्रचण्डले पनि त भन्नुभयो, डाक्टर बाबुराम भट्टराईले भन्नुभयो, माननीय ज्ञानेन्द्र शाहीले भन्नुभयो, कति अभियन्ताहरूले हेमराज लगायतका अभियन्ताहरूले भन्नुभयो। अनि बच्चादेखि वृद्धसम्म सबै नेपाल अधिराज्यभरि, नेपाल मात्र होइन नेपालभन्दा बाहिर रहेका सबैजना विश्व जगतले हेरिरहेको छ त, यो त राजनीतिक प्रतिशोध भनेर त सबैलाई थाहा भएकै कुरा हो।
जस्तो अब भित्र अदालतमा बहस, थुन्चेक बहस भइरहेछ होइन, छुट्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँ चाहिँ?
हजुर, 100% छुट्नुहुन्छ, यसमा त दुई मतै छैन,
रवि लामिछाने केही दिनमा छुट्नुहुन्छ त्यसो भए?
छुट्न परेन।
दर्शकबिन, यति बेला हामी कास्की जिल्ला अदालतमा रहेका छौँ।
जस्तो अब रवि लामिछाने लाई चाहिँ सहकारी ठगीमा समातिएको, पछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा थपिएको भनिराख्नु भएको छ। तपाईँहरू के छ, तपाईँहरूका कानुन व्यवसायीहरूले के भन्नुहुन्छ, समग्र जनताको के छ यो विषयमा आवाज?
हजुर, अब जनताको आवाज सुन्ने हो भने त तपाईँको हिजो भनौँ न विभिन्न फरक राजनीतिक दलका चाहिँ साथीभाइहरूले पनि सुरुमा चाहिँ होइन रवि लामिछाने साँच्चीकै गलतै हो कि, उसले पनि कतै तपाईँको चाहिँ ठगी गरेकै छ कि भन्ने कुरा उहाँहरूको भ्रम सिर्जना चाहिँ भएको थियो। एक किसिमको त्यो माहौल चाहिँ क्रिएट गरेका थिए यी भनौँ राजनीतिक दलहरूले। तर अहिले त ती भनौँ न अब नाम मैले तोकिनँ, ती विभिन्न राजनीतिक दलका कार्यकर्ताहरू पनि अहिले चाहिँ हामीसँग भेट्दा, इभन मसँग पनि अब छ त भेट्छन् साथीहरू, भेट्दाखेरि होइन साजनजी पहिला त यो त हामीलाई पनि लागेको थियो कतै ठगीमा संलग्न छ कि जस्तो लागेको थियो, तर होइन अहिले चाहिँ यो चाहिँ गलत भइरहेछ है, यो चाहिँ साँच्चीकै मेरै म जुन दलमा आबद्ध छु त्यो दलको चाहिँ त्यो दलले पनि गलत गरिरहेछ है साजनजी भनेर चाहिँ त्यो किसिमको चाहिँ प्रतिक्रियाहरू अहिले आउन थालेको छ। अब बाँकी कुरा भनेको त अब न्यायले छ, अब न्यायाधीशले चाहिँ कसरी चाहिँ तपाईँको यसलाई चाहिँ भनौँ न एउटा चाहिँ आदेश अथवा चाहिँ एउटा चाहिँ भनौँ न्यायको के कसरी दियो त्यो उहाँको पछिको पाटो भयो। तर जनताबाट चाहिँ तपाईँको चाहिँ अहिले सबै जनतालाई चाहिँ एउटा चाहिँ के ढुक्क भयो भनौँ न, एउटा चाहिँ क्लियर के भइदियो भने होइन प्रतिशोध साधेकै हो, दुःख दिएकै हो, भएको भए कुनै प्रमाण भएको भए अहिलेसम्म लगेर थुनिसक्थ्यो नि त भन्ने कुरा चाहिँ अहिले चाहिँ रियल छ सर।
जस्तो अन्त्यमा संसदमा जुन एउटा कागज देखाइयो त्यो फरेन्सिक ल्याब रिपोर्टमा चाहिँ त्यहाँको हस्ताक्षर रवि लामिछानेको होइन भन्ने चाहिँ सरकारी वकिलले नि यी बताउनु भयो भन्दै गर्दा के छ त्यो विषय, के थियो, के भन्नुभएको थियो वकिलले?
हजुर,
तपाईँ त यो अदालतमै हुनुहुन्छ, पछिल्लो समय हेरिङहरू सुनिराख्नु भएको छ,
अब यस्तो छ, मैले यो विषयमा धेरै बोलिनँ, एउटा मात्रै शब्द बोल्छु। यो सुरुमा चाहिँ प्रमाण छ प्रमाण छ भन्ने कुरा चाहिँ त्यो चाहिँ अब नक्कली प्रमाण जुन क्रिएट गर्न खोजिएको थियो त्यो नक्कली प्रमाण चाहिँ अहिले चाहिँ तहस नहस भएर अब प्रणाम छ भन्ने विराज दाइले भने जस्तो अब उहाँलाई चाहिँ प्रणाम छ भनेर चाहिँ म चाहिँ टुङ्गाइदिएँ यसलाई चाहिँ, किनभने फरेन्सिक ल्याबले नै यो चाहिँ सिग्नेचर नक्कली हो भनेर चाहिँ भनिसकेपछि त अब के रह्यो त प्रमाण त?
के छ तपाईँहरूलाई यसले अझ आत्मबल बढेको हो त्यो देखाएको प्रमाणै झुटो भइसकेपछि त भनेर?
आत्मबल यस्तो हुन्छ कि सर, आत्मबल बढ्ने भनेको जब मैले केही कमजोरी गरेको छु, म कुनै कमजोरी मैले कुनै गल्ती गरेको छु भने त्यति बेला चाहिँ मलाई आत्मबल बढ्नेको हो यार मैले गल्ती गरेको थिएँ म छलिएँ अथवा म चाहिँ बचेँ है भन्ने। आत्मबल त सधैँ उच्च छ नि, मनोबल त सधैँ उच्च छ नि, गल्ती नै गरेको छैन त। तर के हुन्छ भने एउटा कुरा चाहिँ के खुसी लाग्यो भने तपाईँको फरेन्सिक ल्याबले, प्रहरीको फरेन्सिक ल्याबले चाहिँ एउटा चाहिँ भनौँ न जुन गलत कुरालाई चाहिँ गलतै साबित गरिदियो, त्यो चाहिँ एकदम खुसीको कुरा हो। उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
जस्तो तपाईँहरूको सभापति अहिले भर्खरै जाँदै गर्दा मिडियालाई पनि हात हल्लाउँदै हाँस्दै मुस्कुराउँदै जानुभयो, के भन्नुहुन्छ? तपाईँहरू त चाहिँ प्रहरी हिरासतमा गएर पनि भेटघाट गरिराख्नु भएको हुन्छ, के भन्नुहुन्छ? उहाँको सन्देश के छ नेपाली जनतालाई? तपाईँहरूलाई अलिक विचलित नहो, म आउँछु केटा हो भन्नु, के भन्नुहुन्छ सभापतिले?
होइन, उहाँको त जहिले पनि हँसिलो अनुहार छ, हेर्नुहोस् उहाँको मनमा यो फेसमा एक्सप्रेसनमा कुनै पनि त्यो किसिमको चाहिँ छैन होइन।